वन्दे पञ्चमुखाम्बुजं विनयनं वन्दे ललाटयक्षणं वन्दे व्योमगतं जटासुमुकुटं चन्द्रार्धगङ्गाधरं वन्दे भस्मकृतत्रिपुण्डजटिलं वन्दे अष्टमूर्त्यात्मकं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक प्रभातकालीन अभिवादन। देश विदेशका विभिन्न स्थानमा रहेर विभिन्न कार्य व्यस्तताको बावजुद पनि कार्यक्रम भविष्य निर्माण हेर्नको लागि समय निकाल्नुहुने, प्रत्यक्ष रूपमा टेलिभिजन हेरेर अथवा अन्य माध्यमबाट यो कार्यक्रम हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शक महानुभाव, यो कार्यक्रम यहाँहरूको, हामी सबैको कार्यक्रम हो। नेपाली नागरिकको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको विकास कसरी गर्न सकिन्छ, उज्जवल भविष्य निर्माण कसरी गर्न सकिन्छ, समृद्ध भविष्य निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा ज्योतिष विज्ञानको आधारमा चर्चा गरिने कार्यक्रम हो यो भविष्य निर्माण कार्यक्रम। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको अथवा शुभेच्छुकजनको बारेमा भविष्य निर्माणको विषयलाई लिएर जिज्ञासा पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउँदाखेरि सम्बन्धित व्यक्तिको अथवा जसको बारेमा सोध्न खोजिएको छ अथवा जिज्ञासा राख्न खोजिएको छ सो व्यक्तिको जन्म मिति, जन्म समय र जन्मस्थान, यी तीनटा विवरण अनिवार्य हुन्छ ज्योतिष परामर्शको लागि। र साथमा कहाँबाट कसले जिज्ञासा पठाउनु भएको हो, आफ्नो परिचय र के को विषयमा सोध्न खोज्नु भएको छ अथवा जिज्ञासा राख्न खोज्नु भएको छ, त्यो जिज्ञासा समेत लेखेर इमेल गर्नुहोला। इमेल गर्ने ठेगाना info@healthtvnepal.com र astrodeepakguru@gmail.com रहेको छ। साथै एसएमएसको पनि व्यवस्था रहनेछ, एसएमएस गर्ने व्यवस्था पनि छ। त्यसको बारेमा पनि यो कार्यक्रम चलिरहँदाखेरि बेला बेलामा त्यसको बारेमा जानकारी गराइन्छ। त दर्शक महानुभाव, साथै यसको अलावा आफ्नो समाजको, आफ्नो राष्ट्रको बारेमा, राष्ट्रको भविष्य निर्माणको विषयलाई लिएर पनि विभिन्न खालका जिज्ञासाहरू पठाउन सक्नुहुनेछ र सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। हामी समग्रमा नेपाली नागरिक र नेपाल राष्ट्रको उज्जवल समृद्ध भविष्य निर्माणको लागि ज्योतिष विज्ञानको आधारमा चर्चा गर्ने कार्यक्रम हो यो, त्यस अथवा पहल गर्ने कार्यक्रम हो। र आज पनि म केही जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ अम्बिका पन्त भनेर लेख्नुभएको छ आफ्नो नाम। वनस्थलीदेखि, काठमाडौँको वनस्थलीदेखि इमेल गर्नुभएको छ। 2044 साल 9 महिना 11 गते साँझ अथवा राति भनौँ 9 बजे जन्मिएको भनेर लेख्नुभएको छ।
जन्मनु भएको छ नुवाकोटमा र अम्बिका बहिनीको सोधाई रहेको छ सरकारी जागिरको विषयमा जिज्ञासा गर्नुभएको छ। यसैगरी स्वास्थ्यको विषयमा र दाम्पत्य जीवनको बारेमा बताइदिनु होला गुरु भनेर लेख्नु भएको छ। त अम्बिका बहिनी, तपाईले पठाएको जन्म विवरण अनुसार 2044 साल 9 महिना 11 गते शनिबार परेको छ र राति 9 बजे भनेर लेख्नु भएको छ। नुवाकोटको जन्म भन्नुभएको छ। द अक्षरबाट तपाईको नाम आउँछ। यहाँ यद्यपि तपाईको बोलाउने अथवा प्रचलनको नाम अम्बिका भए पनि राशिको नाम दबाट आइरहेको देखिएको छ। दमन कुमारी अथवा दया कुमारी यस्तै नाम हुन्छ। त अम्बिका बहिनी, तपाईले जुन सरकारी जागिरको विषयमा जिज्ञासा गर्नुभएको छ र तपाईको ग्रह हेर्दाखेरि सिंह लग्न र कुम्भ राशिमा जन्मनु भएको छ। ग्रहको स्थिति राम्रै पनि देखिएको छ। यद्यपि केही केही कुरामा भने अलिक ख्याल पनि पुर्याउन पर्ने हुन्छ। दोस्रो स्थानमा बसेको केतु ग्रह, तेस्रो स्थानमा बसेको मङ्गल ग्रह, चतुर्थ स्थानमा बसेको शनि ग्रह, बुधादित्य योग परेको छ पञ्चम स्थानमा, विद्या स्थान पनि भनिन्छ त्यसलाई। अलिकति पढाइलाई जोड गर्नुहोस् भन्छु मैले। पढाइको विषयमा तपाईँको ग्रहले राम्रै देखाइरहेको छ। यद्यपि बेला बेलामा अवरोध भने आउने ग्रहहरू छन्। कुनै अन्य घटना विशेषले गर्दाखेरि परीक्षा रोकिन सक्ने कुराहरू छन्। जीवनमा एक दुई पटक त्यस्तो लक्षणहरू, त्यस्तो घटनाहरू पर्छ भनेर देखाइरहेको छ। र पनि एउटा दुईटा अल्झनको बावजुद पनि तपाईँले पढाइलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। उमेर पनि अझै पनि छ, बल्ल 31 वर्ष पुग्दै गर्नुभएको देखिएको छ। यसैगरी चन्द्रमा सप्तम स्थानमा बसेको छ। तपाईँले दाम्पत्य योगको विषयमा, दाम्पत्य जीवनको विषयमा पनि सोध्नु भएको छ। त्यो तपाईँको त्यो ग्रहले ठिकै देखाइरहेको छ। राहु र बृहस्पति अष्टम स्थानमा गएर बसेका छन्। अगाडि मैले भनेको छु केही कुराहरू थोरै विपरीत पनि असर गर्ने पनि भएर देखिएको छ भने केही ग्रहको अवस्था भने निकै राम्रो पनि देखिएको छ। त्यस हुनाले तपाईँले आफ्नो ग्रहको राम्रो ग्रहले दिइरहेका राम्रा अवसरहरूलाई तपाईँले क्याचअप गर्ने र नराम्रा ग्रहहरूले दिन सक्ने जुन दुष्परिणाम छ अथवा विपरीत फल छ त्यसलाई कसरी रिप्लेस गर्ने अथवा हटाउने भन्ने कुरामा तपाईँ केन्द्रित हुन पर्ने देखिएको छ। सरकारी जागिर खान सक्ने ग्रह हो यो ग्रह परेको हो। त्यस हुनाले अहिले यति बेला चलिरहेको समय पनि तपाईँको लागि अनुकूल नै देखिएको छ जागिरको मामलाको हकमा भने है। अन्य कुरामा स्वास्थ्यका कुराहरूमा अलिकति विपरीत नै देखिन्छ, तर जागिरको कुरामा भने अहिले राम्रो देखिएको छ। पहल गर्नुहोस्, कोसिस गर्नुहोस्, चाहिँ आयोगहरू लड्ने यी कुराहरू गर्नुभयो भने तपाईँलाई यो समयले जागिरमा टेकाउन मद्दत गरिरहेको देखिएको छ। र स्वास्थ्यको तपाईँको जुन जिज्ञासा छ, स्वास्थ्यमा तपाईँको लिभरसँग सम्बन्धित समस्याहरू हुने, जीवनमा एक दुई पटक चाहिँ जन्डिस जस्तै अथवा कलेजोसँग रिलेटेड समस्याहरू हुन सक्ने कुराहरू छन्। केमिकल औषधि अथवा एन्टिबायोटिक आदि औषधिहरू खाँदाखेरि र अलि स्पाइसी खानाहरू खाँदाखेरि एकदम ध्यान दिनुपर्ने भयो। सकभर त्यसलाई नखानु परे राम्रो हुनेछ अथवा चाहिँ खानै पर्दाखेरि एन्टिबायोटिक आदि औषधिहरूको लागि पनि डक्टरको सल्लाह बिना नलिने गर्नुहोला। र खाना खानीमा सकेसम्म लिभरलाई तपाईँले को चाहिँ लिभरलाई राम्रो गर्ने आहार गर्नुभयो भने राम्रो हुनेछ। र दाम्पत्य जीवनको विषयमा मैले बताएको छु, तपाईँको समयले दाम्पत्य जीवनलाई राम्रो गर्न खोजिरहेको देखाइरहेको छ। विवाह आदिका सम्भावनाहरूलाई चाहिँ ग्रहको वैवाहिक जीवनका कुराहरूलाई राम्रै देखाइरहेको छ। सामान्य एउटा दुईटा केही केही दोष सामान्य असर भए तापनि त्यत्रो ठुलो चाहिँ कष्ट देखिएको छैन, यसरी बुझ्नुहोला। र राम्रो खालको माणिक रत्न तपाईँलाई धारण गर्न राम्रो हुने देखिन्छ। त अम्बिका पन्त बहिनी तपाईँलाई धन्यवाद छ। अम्बिका बहिनीले पठाएको चाहिँ जिज्ञासा सँगसँगै अन्य त्यस्तै त्यस्तै चाहिँ ग्रहहरू परेका मान्छेहरूको पनि अन्य मान्छेहरूको पनि परिरहेका हुन्छ र मैले त्यसमा केन्द्रित गर्न खोजेको।
कतिपय अवस्थाहरू यस्तो हुन्छ, ग्रहहरू जस्तो बुधादित्य योग पर्यो भनेर मैले अम्बिका बहिनीको बताएँ, त्यस्तै मङ्गल ग्रह राम्रो भएर देखिएको छ, त्यो पनि छ, बृहस्पति सोगिरी भएको छ, यी राम्रा कुराहरू छँदैछन्। चन्द्रमा केन्द्रमा सप्तम स्थानमा, व्यापार स्थानमा, यात्रा स्थानमा गएर बसेको छ, यात्रा आदि इत्यादि पनि हुने कुराहरू भए। मैले अम्बिका बहिनीको लागि मात्रै नभएर अम्बिका बहिनीको उदाहरण लिएर अन्य महानुभावहरूलाई पनि भन्न खोजेको कुरा हो, यसरी बुझ्नुहोला। यो राम्रा चाहिँ ग्रहको राम्रो योगको बावजुद पनि त्यहाँ के के ग्रहहरूको अवस्था भने केही विपरीत पनि देखिएको जस्तो यो बहिनीलाई पेटको समस्याहरू धेरै भइरहन्छ हैन, लिभरसँग सम्बन्धित समस्याहरू भइरहन्छ, ओरल डिजिज नाक कान घाँटीसँग सम्बन्धित समस्याहरू भइरहन्छ, इन्डोक्राइन ग्ल्यान्डसँग सम्बन्धित समस्याहरू भइरहन्छ। त्यो भनेको अन्तर्स्रावी ग्रन्थीहरूबाट निस्कने हर्मोन्सहरूको समस्याहरू, थाइराइड आदि इत्यादि विभिन्न कुराहरू हुन्छन्। पछिका दिनहरूमा सुगरको कुराहरू पनि हुन्छ। यी कुराहरू छन् र यसलाई जुन जुन ग्रहले त्यो समस्यालाई बढाउन कोसिस गरिरहेको छ त्यो समस्यालाई घटाउनको लागि ज्योतिषले दिएको उपदेशलाई फलोअप गरियो भनेदेखि अनि त्यसलाई कमी गराउन सकिन्छ। टोटल्ली कमी गराउन सकिएन भने पनि 50% मात्रै कमी गराउन सकियो भने पनि त्यसको फाइदा त लिने तपाईँहरूले अथवा सम्बन्धित जातकले हो नि, व्यक्तिले हो नि, यो कुरालाई मनन गरेर गरियो भनेदेखि यसरी ज्योतिषबाट के फाइदा लिने भन्ने कुरा यसरी आइडिया गरेर मात्रै चाहिँ गरियो, अपनाइयो भनेदेखि राम्रो हुन्छ भन्न खोजेको। जस्तो ज्योतिषले धेरै सल्लाहहरू दिन्छ, स्वास्थ्यको हकमा दिने सल्लाह भनेको यसो, हर कोही व्यक्ति पनि अहिलेको अवस्थामा रोगी नभएको छैन। नित्य औषधि नखाइकन बस्ने मान्छे लगभग लगभग कमै हुन्छ। 90%ले केही न केही औषधि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवन गरिरहेकै हुन्छ। त्यो क्रमलाई कमसेकम चाहिँ यो ज्योतिषको माध्यमबाट पनि केही राहत दिन सकियो भनेदेखि अनि राम्रो हुन्छ भन्ने कुरा हो। केही मात्रै होइन, चाहिँ यसलाई राम्रोसँग अपनाउन सकियो भनेदेखि धेरै नै राहत प्राप्त गर्न सकिन्छ। यो सबैको लागि होस् भनेर भन्न खोजेको कुराहरू हो। मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउनु भएको छ लक्ष्मी बस्नेत भनेर लेख्नु भएको छ, नयाँ बजार काठमाडौँबाट लेख्नु भएको छ। जन्म भने उहाँको पोखरामा भएको भनेर लेख्नु भएको छ। 2053 साल 2 महिना 8 गते जन्मिएको भनेर लेख्नु भएको छ। बिहानको 7 बजे पोखरामा। लक्ष्मी बहिनीको पनि सोधाइहरू केरियरको बारेमा भनेर लेख्नु भएको छ। यसै गरी विवाहको विषयमा पनि उहाँको जिज्ञासा देखिन्छ। एब्रोड स्टडी भनेर लेख्नु भएको छ। त्यसको विदेशमा गएर पढ्ने विषयमा पनि बताइदे भन्नुभएको छ। उहाँको सोधाइ त्यस्तो बुझ्छु मैले। त लक्ष्मी बस्नेत बहिनी, तपाईँले पठाएको जन्म विवरण अनुसार अथवा 2053 साल 2 महिना 8 गते बिहानको 7 बजे पोखरामा जन्म भनेको र जुन लेख्नुभएको छ त्यो विवरण अनुसार तपाईँको मिथुन लगन र मिथुन राशि दुवै एउटै परेको छ, लग्न पनि एउटै परेको छ र राशि पनि एउटै परेको छ, त्यसमा जन्म भएको छ। यसै गरी राहु चतुर्थ स्थानमा, बृहस्पति सप्तममा स्वगिरी भएर बसेको छ, शनि र केतु दशम स्थानमा बसेका छन् भने बुध मङ्गल एकादश र शुक्र र सूर्य ग्रह द्वादश स्थानमा गएर बसेका छन्। यो यद्यपि यो ज्योतिषीय भाषा हो, सबै कुराहरू त्यो लगन भनेको के हो, राशि भनेको के हो, अथवा भाव भनेको के हो, चौथो भनेको के हो, सप्तम दशम भनेको के हो भन्ने कुरा अलिक यहाँहरूलाई सबैलाई जानकारी नहुन पनि सक्छ। तर अहिलेको नयाँ पिँढी, नयाँ चाहिँ भाइ बहिनीहरूले धेरैले इन्टरनेटको माध्यमबाट अथवा स्वाध्यायनको माध्यमबाट पनि धेरै हकसम्म चाहिँ ज्योतिषको सेल्फ स्टडी गर्नुभएका भाइ बहिनीहरू आइरहनुहुन्छ। उहाँहरूलाई कतिलाई थाहा पनि हुन्छ यो हाउसमा यो ग्रह छ, मेरो फर्स्ट हाउसमा यो ग्रह छ, मेरो फोर्थ हाउसमा यो ग्रह छ, सेभेन्थ हाउसमा यो ग्रह छ, टेन्थ हाउसमा यो ग्रह छ, नाइन्थ हाउसमा यो ग्रह छ, यो ग्रहको के फल हुन्छ, यो प्लानेटको के फल हुन्छ भनेर पनि जिज्ञासा राख्न आउने नयाँ भाइ बहिनीहरू, अहिले पढ्दै गर्नुभएका 12 चाहिँ मा अथवा उच्च शिक्षा पढ्दै गर्नुभएका टिनेजर्स भाइ बहिनीहरू पनि आइरहनुहुन्छ। कतिलाई यी कुराहरू पनि थाहा हुन्छ। त्यस हुनाले हामीले अथवा यहाँलाई कतिलाई थाहा हुन्छ कतिलाई हुँदैन नभए पनि हामीले यो भन्ने एउटा चलन पनि हो, ज्योतिषीय भाषा हो र त्यो अनुसार ग्रहको स्थिति राम्रै देखिएको छ। केरियरको बारेमा जिज्ञासा छ, विवाहको बारेमा छ, एब्रोड स्टडीको बारेमा चाहिँ लक्ष्मी बहिनीको जिज्ञासा देखिएको छ। अब तपाईको ग्रहलाई हेर्दाखेरि यो ग्रह अलिकति भोगी ग्रह पनि हो, तपाई विलासी पनि हुनुहुन्छ भनेर भन्नुपर्छ। तपाईलाई बढी काल्पनिक स्वभावको मान्छे हुनुहुन्छ, बढी कल्पना पनि गर्नुहुन्छ, कल्पनाको संसार सजाउनुहुन्छ भनेर पनि भन्छ। यस्तो अलि रोमान्टिक पाराको चाहिँ पनि बनाउँछ यो ग्रहले, त्यो राम्रै पनि हो, त्यस्तो अन्यथा कुराहरू होइनन्। अलिकति तपाईँले स्वास्थ्यको विषयमा भनेर सोध्नुभएको छैन, तर मैले देखिएका कुरालाई भनिदिइहाल्छु। अलिक नेत्र रोगको कुराहरूलाई सङ्केत गरेको छ। यद्यपि चस्मा सस्मा लगाउनु पर्ने हकसम्मको कुरालाई ठिकै छ, त्योभन्दा अलि बढी चाहिँ समस्या पर्यो भनेदेखि अलिक गाह्रो पनि हुन्छ। त्यस हुनाले अलिकति आँखालाई राम्रो गर्ने, हित गर्ने खालको आहार विहारलाई चाहिँ जोड दिनुहोला। अलिक खुट्टा र पेटसँग सम्बन्धित समस्याहरू पनि हुन्छन्, यो भने ध्यान दिनुहोला। तपाईँले अध्ययनमा अलिकति चाहिँ परिवर्तन, विषय परिवर्तन गर्न सक्ने खालको ग्रह देखिएको छ, यसमा भने ध्यान दिनुहोला। चाहिँ तर पढाइलाई भने राम्रो छ। विषय परिवर्तन गर्दा गर्दै पनि तपाईँले राम्रै परिवर्तन गरेर पनि फेरि लिएको विषयबाट पनि राम्रो उच्च शिक्षा हासिल गर्न सक्ने कुराहरू देखिएको छ। विदेश जान सक्ने खालको ग्रह छ, राम्रो विदेश जान सक्नुहुन्छ। तपाईँले कुन दिशा जान सक्नुहुन्छ जाउँ भनेर सोध्नु होला, एब्रोड स्टडी मात्रै भनेर सोध्नु भएको छ, कतातिर भन्ने तपाईँको जिज्ञासा हुन सक्ला। पश्चिम दिशालाई बढी जोड गर्नु होला, पश्चिम दिशाको लागि राम्रो देखिएको छ। र पछिका दिनहरूमा चाहिँ कर्मक्षेत्र पनि राम्रो देखिएको छ, विवाह पनि राम्रो देखिएको छ। राम्रो चाहिँ कुल घरको राम्रो शिक्षित व्यक्तिसँग तपाईँको विवाह हुने ग्रह छ। अहिलेलाई भने तपाईँले शनिश्चर को दशा स्वस्ति शान्तिका कुराहरू गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। शनि महादशा चलिरहेको अवस्था छ र राम्रो खालको पन्ना धारण गर्नुहोला। लक्ष्मी बहिनी तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, छोटो एउटा विश्राम लिउँ, त्यसपछि म पुनः आउनेछु। दर्शक महानुभाव पुनः स्वागत छ। अर्को एकजना महानुभावले जिज्ञासा पठाउनु भएको छ। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ सुभाष घले, नारायणगढ चितवनबाट पठाएको भनेर भन्नुभएको छ। 2038 साल 7 महिना 17 गते सोमबार बिहान 11 बजे लमजुङमा जन्मिएको भनेर लेख्नु भएको छ। गुरुजी, व्यापार सफल हुन सकिएन भन्नुभएको छ, के गर्नुपर्छ? स्वास्थ्यमा पनि समस्या परिरहन्छ भन्ने कुराहरू यस्तै गन्थनहरू लेख्नु भएको छ। त सुभाष घले भाइ, तपाईको धनु लग्न र धनु राशि, तपाईको पनि लगन र राशि एउटै परेको छ। लग्नमा शुक्र र चन्द्रमा गएर बसेको छ, बडो राम्रो योग देखिएको छ। एक शुक्रो जन्म समय लाभ संस्थे च केन्द्रे जातो वै जन्म रासौ यदि सहज गते प्राप्यते वा त्रिकोणे विद्या विज्ञान युक्तो भवति नरपतिर विश्वविख्यात कीर्ति दानी मानी च सुरो हयगण सहित सद्गजै सेव्यमान। यस्तो खालको एउटा योग पर्न गएको छ तपाईको। र केतु ग्रह दोस्रोमा छ, राहु अष्टममा गएर बसेको छ, मङ्गल नवममा गएर बसेको छ, राम्रो भएर बसेको छ। मङ्गलले पञ्चमेश मङ्गल नवममा गएर बसेको छ। बुध र शनिश्चर दशम स्थानमा छन्।
बुध सोगिरी छ, बृहस्पति लग्नेश हो, निचो सूर्यसँग एकादश भएर बसेको छ। लग्नेश र भाग्येशको युक्ति बनेको छ। यो एउटा राम्रो राजयोग हो। र तपाईले भन्नलाई यहाँ केही कुराहरू लेख्नुभयो। अब मान्छेहरूको जीवनमा सबै समय राम्रो परिरहँदैन। राम्रो ग्रह लिएर जन्मने व्यक्तिहरूको पनि बेला बेलामा बखत बखतमा केही सङ्घर्षहरू चाहिँ पर्छ, त्यो देखिरहेको छ, तपाईँ हामीले देखेको छ। कतिपय मान्छेहरूले त धेरै सुरुमा धेरै सङ्घर्ष उठाइसकेपछि अनि बल्ल सफलताको शिखर चुम्छन्, यी कुराहरू छन्। त्यस हुनाले तपाईँले पनि एउटा के सोच्नु होला भनेदेखि अहिले मलाई परिरहेको जुन सङ्घर्ष छ त्यो चाहिँ सफलताको लागि परेको सङ्घर्ष हो भनेर सम्झनु होला। चाहिँ त्यो सङ्घर्ष तपाईँलाई चाहिँ उपलब्धिविहीन भएर चाहिँ जाँदैन, यो ख्याल गर्नुहोला। र अहिलेको यति बेलाको अवस्था हेर्दाखेरि ग्रहको तपाईँले दिएको समय जन्ममिति अनुसार चाहिँ को समय अनुसार तपाईँको जस्तो तपाईँले यहाँ लेख्नलाई चाहिँ नाम सुभाष भनेर पठाउनु भएको छ, तर राशिको नाम तपाईँको भूबाट आउँछ है, भूमिराज यस्तै नाम हुन्छ है, भूपति यस्तै धनु राशि हुन्छ। साथै अहिले यति बेला चलिरहेको ग्रहलाई हेर्ने हो भनेदेखि मङ्गल महादशा चलिरहेको छ। भूपाल चौर भय बन्नी कृताच पीडा भन्ने खालको फल गर्ने दशा चलिरहेको छ। र अर्कोतर्फ गएर हेर्दाखेरि योगिनी महादशामा भने सिद्धा योगिनी दशा चलेको छ। साथसाथै साढे साती शनिश्चर गोचरको दशामा साढे साती शनिश्चर पनि छ। यो कुराहरूलाई हेर्दाखेरि तपाईँलाई अहिले यति बेलाको समय अलि विपरीत समय चलेको छ। त्यही कुरालाई तपाईँले सङ्केत गर्नुभएको छ भन्नु पर्यो, केही त्यही कुरालाई लेख्न खोज्नु भएको हो। र त्यससँग अलि तपाईँलाई त्यति मात्रै होइन, अलि गरिरहेको कामहरूमा विघ्न बाधा हुने, शुभ गर्छु भन्दाखेरि पनि अशुभ परिणाम आउने, कसैलाई राम्रो चिताउन खोज्दाखेरि पनि राम्रो होस् भन्ने चाहिँ भनेर केही चाहिँ सहयोग अथवा केही सल्लाह दिन खोज्दाखेरि पनि त्यसको परिणाम विपरीत आउन सक्ने यी कुराहरू पनि तपाईँको यो परिस्थितिले ग्रहको अहिले चलिरहेका ग्रहहरूको परिस्थितिले देखाइरहेको छ। अलि लगानी कता कता डुब्न सक्ने सम्भावनाका कुराहरू देखाइरहेको छ। त्यस हुनाले ठुलो लगानी नगर्नुहोला। व्यापारमा सफलता भनेर लेखिराख्नु भएको छ, अलि रिस्की धेरै नलिनुहोला, तर गरिरहेको काममा चाहिँ हाम्रो आफ्नो कर्मयोगलाई भने निरन्तर गर्नुभयो भनेदेखि चाहिँ सबै व्यर्थ भएर त जाँदैन। मैले अगाडि नै भनिहालेँ, तपाईँको सङ्घर्ष उपलब्धिविहीन भएर चाहिँ जाँदैन, यसरी लिनुहोला। र यो ग्रहको स्वस्ति शान्ति गर्ने भनिन्छ, ज्योतिषमा स्वस्ति शान्तिको कुराहरू आउँछ हैन। अब स्वस्ति शान्ति कसरी गर्ने भन्ने कुराहरू हुन्छन्, स्वस्ति शान्तिमा पनि विश्वास गर्ने नगर्ने भन्ने कुराहरू हुन्छन्, जो कोहीको मनमा पनि विभिन्न खालका तर्कहरू आउँछन्, त्यसको विषयमा पनि म बताउँछु। यो कार्यक्रम तपाईँले दिन प्रतिदिन यसै गरी हेर्नुभयो भने एकै दिन त सबै कुराहरू बताउन भ्याइँदैन, तर मैले प्रसङ्गवश विभिन्न चर्चाहरूलाई भने जोड्दै जान्छु। त्यस हुनाले हेरिराख्नु भयो भनेदेखि तपाईँहरूले ती कुराहरूको पनि समाधान पाउनुहुनेछ। पछिको लागि राम्रो छ, विदेश आदि इत्यादिका कुराहरू राम्रो छ, वैदेशिक सम्बन्धका कुराहरू राम्रो छ। अहिलेलाई अलिकति शरीर बाहिर मात्रै नभएर शरीरभित्रका समस्याहरू, घाउ खटिरा, ग्रन्थि रोगहरू, यी कुराहरूलाई सङ्केत छ, चोटपटकका कुराहरूलाई सङ्केत छ। ग्रहले अग्निसँग अहिले मैले श्लोकमै भने भोपाल चौर भय बनिही कृताच पीडा भनेको छ। आगो जनित चाहिँ कुराहरू, राज्यसँगका कानुनी समस्याका कुराहरूमा अलि ध्यान दिनुहोला, अलि होस पुर्याएर अलि ध्यान चाहिँ अलि सावधानी रहेर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भनेदेखि ठिकै हुँदै जानेछ। पाइल्स साइल्स यी कुराहरूको कुरा पनि छ, चर्मरोगका कुराहरू पनि देखिन्छ। र शनि साढे साती र मङ्गल महादशाको स्वस्ति शान्तिको लागि चाहिँ तपाईँले तपाईँ आफ्नो ठाउँबाट सक्ने सम्मको उपाय अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ र राम्रो खालको पुष्पराज धारण गर्नुहोला। त सुभाष भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, मैले जस्तो ग्रह स्वस्ति शान्तिका कुराहरू, रत्न धारणका कुराहरू, यो ज्योतिषको प्रसङ्गमा, ज्योतिष परामर्श दिने प्रसङ्गमा चाहिँ ग्रह उपचारको काममा चाहिँ आउने कुराहरूलाई हामीले बताइरहेका हुन्छौँ। यदि यहाँहरूलाई त्यस्तो कुरामा अलिकति कन्फ्युज भयो अथवा अलि स्पष्ट बुझ्न सकिएन भने पनि त्यसको विषयमा पनि यहाँहरूले जिज्ञासा गर्न सक्नुहुन्छ। कतिपय मान्छेहरूलाई कसरी व्रत गर्ने, व्रत भनेको के हो, अथवा जप गर्दैमा, पूजा गर्दैमा, कुनै व्रत लिँदैमा कसरी ग्रह सुस्ती शान्ति हुन्छ भन्ने कुराहरू नै आउँछन्। अथवा कुनै स्टोन लगाउँदैमा कसरी त्यसले चाहिँ ग्रहले गरेको नराम्रो फललाई राम्रो गर्छ भन्ने कुराहरू पनि चाहिँ जिज्ञासाहरू आउँछन् मान्छेहरूको मनमा। त्यस्तो लाग्यो भने पनि त्यसको विषयमा पनि मैले यो कार्यक्रममा चर्चा गर्दै जानेछु। त दर्शक महानुभाव, आजको जिज्ञासा लिने क्रमलाई चाहिँ मैले आज यहीँ विश्राम दिन्छु र केही केही मान्छेहरूले भन्नुहुन्छ, जस्तो मैले यो कार्यक्रम मार्फत हाम्रो सामाजिक र राष्ट्रिय विकासका कुराहरू अथवा राष्ट्रिय भविष्य निर्माणका कुराहरू पनि गर्छु र त्यसमा कसरी हुन्छ ज्योतिषको माध्यमबाट कसरी राष्ट्रिय भविष्य निर्माण हुन्छ भन्ने कुराहरू पनि धेरै जिज्ञासाहरू आउने गर्छन्। त्यो विषयमा भने मैले एउटा के सल्लाह दिन चाहन्छु भने सानो सल्लाह हो तर निकै ठुलो प्रभावकारी सल्लाह छ त्यो। हामी नागरिकहरू जो जहाँ छौँ त्यहाँबाट आफ्नो चाहिँ जस्तो स्थानीय सरकारबाट गरिने काम स्थानीय हकमा र राष्ट्रिय सरकारबाट गरिने काम राष्ट्रिय हकमा विशेष खालका कामहरू सुरु गर्दाखेरि ज्योतिषले बताएको, मार्गदर्शन गरेको अथवा उपदेश गरेको मुहूर्त अनुसार शुभ मुहूर्त पारेर ती कार्यहरू सुरुवात गरियो भनेदेखि चाहिँ प्रत्यक्ष रूपमा जनतासँग र राष्ट्रसँग सम्बन्धित रहेका राष्ट्र विकासका कार्यहरू सफल गराउन धेरै नै सहयोग हुन्छ, मद्दत हुन्छ। अन्यथा मैले उदाहरण दिने गर्छु, फेरि मेलम्चीको पानी जस्तै पनि हुनसक्छ। धेरै चाहिँ कार्यहरू यदि मुहूर्त नमिलाइकन चाहिँ कुबेलामा गरियो भनेदेखि, कुबेलामा सुरुवात गरियो भनेदेखि अथवा शुभ मुहूर्तको व्यवस्था गरेर गरियो भनेदेखि कतिपय कार्यहरू नबन्ने, अल्झने, त्यत्तिकै रहने, पेन्डिङ हुने यस्ता कुराहरू हुन्छन् र मात्रै खर्च मात्रै हुने, राष्ट्रिय ढुकुटी मात्रै खर्च हुने, तर जनताले र राष्ट्रले केही पनि प्राप्त गर्न नसकिने यस्तो कुराहरू पनि हुनसक्छ। त्यस हुनाले मैले राष्ट्रिय विकासको हकमा पनि ज्योतिष विज्ञानको साथ लिएर ज्योतिष विज्ञानले बताएको दिएको मार्गदर्शनलाई अपनाउँदै अगाडि बढियो भने राष्ट्र विकासमा पनि द्रुत गति प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू हो। आजको कार्यक्रमको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। भोलि पुनः म यो कार्यक्रम लिएर यसै समयमा उपस्थित हुनेछु। यो समयमा यहाँहरूले यो कार्यक्रम हेर्न छुटाउनु भयो भने पनि यो कार्यक्रम बेला बेलामा पुनः प्रसारण पनि हुन्छ, त्यसमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यसरी यहाँहरूले पनि यो कार्यक्रममा जिज्ञासा पठाउन चाहनुभयो भने मैले अगाडि पनि बताइसकेको छु र फेरि पनि म एकपल्ट बताउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर शुद्ध रूपमा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। इमेल गर्नुहुने महानुभावले आफ्नो परिचय, ठेगाना पनि खोलेर र सोध्न खोजेको जिज्ञासा पनि लेखेर इमेल गर्नुभयो भने राम्रो हुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमबाट मलाई छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको दिन, यहाँहरूको समय, यहाँहरूको कार्यक्षेत्र शुभमय भएर, सफलमय भएर, मङ्गलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा हर दम, हर क्षण, हर समय सकारात्मक चिन्तनले उत्प्रेरणा दिइरहोस्, सकारात्मक चिन्तन आइरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।